नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 10 को साइन्सको हनीबीको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी निम्न कुराहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। पहिलो एक्सटर्नल स्ट्रक्चर, दोस्रो टाइप्स, तेस्रो लाइफ साइकल र चौथो हनीबीको युजेसहरूको बारेमा हामी अध्ययन गर्छौँ। पहिले हामी हनीबीको बारेमा किन अध्ययन गरिराखेका छौँ त त्यो बारेमा नि बुझौँ। हनीबी मौरी भनेको सामाजिक किरा हो, यो सोशल इन्सेक्ट हो र यसले यो इन्सेक्ट हो। यिनीहरूको जीवन एकदमै व्यस्त हुन्छ र यिनीहरूले हामीलाई कसरी कडा अनुशासन सहित काम गर्ने, कसरी श्रम विभाजन गर्ने, उच्च स्तरीय रूपमा श्रम विभाजन गर्ने र समझदारी रूपमा हामीले आफ्नो काम गर्नुपर्छ भन्ने कुरा सिकाउँदछ। र अर्को मौरीले सिकाउने कुरा भनेको हामी समूहमा बसेर काम गर्नुपर्छ भन्ने कुरा मौरीको अध्ययनबाट हामीले थाहा पाउन सक्छौँ। हामीले खाने जुन मह हुन्छ, हनी, यो हनी पनि मौरीले नै उत्पादन गरेको हुन्छ र यो हनी पौष्टिक तत्त्वयुक्त हुन्छ जुन चाहिँ मौरीले उत्पादन गरेको हुन्छ र फुलको रस खाएर यिनीहरूले हनी उत्पादन गरेको हुन्छ। हनीलाई जम्मा गर्नको लागि किसिमको नेस्ट यसले बनाएको हुन्छ र त्यसलाई हामी बिहाइभ भनेर भन्छौँ। मौरीको अध्ययनलाई मेलिटोलोजी भनेर भन्छौँ। मौरीले पोलिनेसनको लागि सहयोग पुर्याएको हुन्छ र यसले गर्दाखेरि बाली उत्पादनमा पनि वृद्धि गर्दछ। बाली उत्पादनलाई निरन्तरता दिनको लागि, धेरैभन्दा धेरै बाली उत्पादन गर्नको लागि मौरी हनीबिजहरूको सङ्ख्या पनि बढी नै हुनु पर्दछ। मौरीको क्लासिफिकेसनमा यसको किङडम रहेको छ animal, sub kingdom invertebrates, phylum Arthropoda, class Insecta र यसको टाइप रहेको छ बी, मौरी। यो क्लासिफिकेसन। अब हामी यसको एक्सटर्नल स्ट्रक्चर कस्तो हुन्छ त, यसको बाहिरी बनावट कस्तो हुन्छ त्यो हेरौँ। यिनीहरूको शरीर जुन छ त्यो क्युटिकलले ढाकेको हुन्छ र यो क्युटिकलले गर्दा यिनीहरूको शरीरमा भएका मांसपेशीहरू, मसल्सहरू जुन छ त्यसलाई सपोर्ट दिन्छ, सहारा दिन्छ र यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि, मुभमेन्टको लागि पनि यो क्युटिकलले काम गर्दछ। र अर्को काम भनेको क्युटिकलले उनीहरूको शरीरबाट पानी नबगोस् भन्ने किसिमले पनि क्युटिकल रहेको हुन्छ। र यसको एक्सटर्नल स्ट्रक्चर हेर्दा हामी देख्न सक्छौँ यिनीहरूको शरीर तीन भागमा विभाजित गरिएको छ, टाउको, हेड, थोराक्स, छाती र एब्डोमेन, पेट। यिनीहरूको टाउकोमा एक जोडी कम्पाउन्ड आइज हुन्छ भने तीन जोडी सिम्पल आइजहरू हुन्छन् र यो कम्पाउन्ड, यो आइज भयो, यसलाई हामी एन्टेना भन्छौँ। मेल र फिमेल भाले र पोथीको एन्टेना हामीले कम्पेयर गर्दा भालेको एन्टेनामा 13वटा सेगमेन्ट हुन्छ भएदेखि पोथीको एन्टेनामा 12वटा सेगमेन्ट्सहरू हुन्छन्। यो थोराक्स र थोराक्समा तीन सेगमेन्ट्सहरू हुन्छ, तीनवटा खण्डहरू हुन्छ। प्रो मेसोथोराक्स, यो छोटकरीमा लेखेँ मैले, मेसोथोराक्स र मेटाथोराक्स। मेटाथोराक्स। अब हेर्नुहोस् त, यो हरेक थोराक्सको सेगमेन्ट्सहरूमा प्रोथोराक्सबाट एक जोडी खुट्टा निस्किएको हुन्छ, मेसोथोराक्सबाट अर्को जोडी खुट्टा निस्किएको हुन्छ भने मेटाथोराक्सबाट अर्को जोडी खुट्टाहरू निस्किएको हुन्छ भने यिनीहरूमा 3 जोडी खुट्टाहरू हुन्छन्। यो लेग्स, यसलाई पखेटा, विङ्स, र विङ्स पनि यो थोराक्सबाट नै निस्केको हुन्छ। थोराक्सको मेसोथोराक्सबाट विङ्सहरू निस्केको हुन्छ र मेटाथोराक्सबाट पनि हिन्ड विङ्सहरू निस्केको हुन्छ। भनेपछि दुई जोडी विङ्सहरू यिनीहरूमा हुन्छ। पछाडिको यो एब्डोमेन भयो, पेटको भाग, र पेटको भागमा जुन वर्कर मौरी हुन्छ, कर्मी मौरी वर्कर्सहरूको पछिल्लो सेगमेन्टमा, एब्डोमेनको पछिल्लो सेगमेन्टमा तिनवटा सेगमेन्ट्सहरू, तिनवटा खण्डहरू जोडिएको हुन्छ र त्यसलाई हामी स्टिङ्गर भनेर भन्छौँ। र यी स्टिङ्गरको कारणले गर्दाखेरि कर्मी मौरीहरूले फुल पार्न सक्दैनन्। एन्टिनामा हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छन्, यी हेयर लाइक स्ट्रक्चर्स र यी हेयर लाइक स्ट्रक्चर्सहरू सेन्स अर्ग्यान्सहरू हुन्। यी सेन्स अर्ग्यान्सहरूले वातावरणमा भएका चिजहरू सुँघ्न, सुन्न र स्वाद लिनको लागि प्रयोग हुन्छ। अब हामी टाइप्सहरू, हनीबीका टाइप्सहरू, प्रकारहरूको बारेमा हेर्छौँ। हनीबी तीन प्रकारका हुन्छन्। पहिलो the queen, रानी मौरी, दोस्रो the drones, भाले मौरी र तेस्रो वर्कर, कर्मी मौरी। यसरी मौरीहरू तीन प्रकारका हुन्छन्। अब हामी रानी मौरी क्विन कस्तो हुन्छ र यसले के के काम गर्दछ भन्ने कुरा हेर्छौँ। रानी मौरी, यो चित्र मैले क्विनको, रानी मौरीको कोरेको छु। यसमा रानी मौरीको एक्सटर्नल स्ट्रक्चर, शारीरिक बनावट यस्तो प्रकारको रहेको छ र यसमा कुन कुन भागलाई के के भन्दछ त अब त्यो लेबल गरौँ। यसलाई एन्टेना, टाउको, हेड, विङ, थोराक्स, एब्डोमेन। रानी मौरीको शरीर तीन भागमा विभाजित गरिएको छ, हेड, थोराक्स र एब्डोमेन। रानी मौरी कर्मी मौरी, वर्कर र भाले मौरी भन्दा अलि ठुलो हुन्छ। यसको आकार जुन छ यो यसको साइज ठुलो हुन्छ। यिनीहरूको सलक्क परेको र लाम्चो आकारको शरीर भएको हुन्छ र यो जुन टाउको छ यो टाउको अलिकति सानो र डोलो आकारको हुन्छ। यिनीहरूको पेटको अन्तमा सानो खिल जस्तो रहेको हुन्छ। यिनीहरूको जुन यो एब्डोमेन छ, पेट छ, यो लामो खालको रहेको हुन्छ र रानी मौरीको आयु भन्नाले रानी मौरी 2 देखि 5 वर्षसम्मको आयु रहेको हुन्छ। यिनीहरूको मुख्य काम भनेको फुल पार्नु मात्र हो र यिनीहरूको शरीरबाट एक किसिमको गन्ध आउँछ र त्यही गन्धबाट अरू सम्पूर्ण मौरीहरूले गोला पत्ता लगाउन सक्दछ र एउटा गोलामा एउटा मात्र क्विन हुन्छ, रानी मौरी रहेको हुन्छ। ड्रोन बी, भाले मौरी, यसको स्ट्रक्चर को बारेमा हामी हेर्छौँ। यो चित्र रहेको छ भाले मौरीको, ड्रोन बी भनेर भन्छौँ। भाले मौरी जुन रहेको छ यसको आकार रानी मौरी भन्दा अलि सानो, यो यसको आकार रानी मौरी भन्दा अलि सानो र कर्मी मौरी भन्दा ठुलो हुन्छ र यो अलि कालो हुन्छ र झुसिलो पनि हुन्छ। यिनीहरूले खाना जुन हुन्छ त्यो आफैले खाँदैन, त्यो कर्मी मौरीले खुवाउनु पर्दछ र यिनीहरूको एउटा मात्र काम भएको हुन्छ, रानी मौरीलाई गर्भाधान गर्ने काम गर्दछन्। अब हामी वर्कर कर्मी मौरी कस्तो हुन्छ र यसको कामहरू के के हुन्छन् भन्ने बारेमा हेर्न गइराखेका छौँ। यो फिगर रहेको छ, चित्र रहेको छ कर्मी मौरी वर्करको। कर्मी मौरीको आकार हेर्दा यिनीहरू सबैभन्दा साना हुन्छन् र यिनीहरूको शारीरिक बनोट विशेष किसिमको पनि हुन्छ। भन्नाले यिनीहरूको शरीर टाउको, हेड, थोरेक्स, छाती र एब्डोमेन गरी तीन भागमा विभाजित गरिएको हुन्छ र यिनीहरूको जुन यो मुख छ, यो मुखमा चपाउने र चाट्ने गर्दछ, जसले गर्दाखेरि यिनीहरूलाई फुलको रस चुस्नको लागि, जम्मा गर्नको लागि सजिलो हुन्छ। यिनीहरूको तीन जोडी खुट्टाहरू हुन्छन्। यिनीहरूको जुन यो खुट्टा छ, यहाँ पोलेन बास्केट हुन्छन्। पोलेन बास्केटमा फुलको रस जम्मा गरिन्छ। यी वर्कर्सहरू एकदमै मेहनती पनि हुन्छन् र यिनीहरूको काम भनेको फुलको रस जम्मा गर्ने, घार बनाउने, लार्भालाई हेरचाह गर्ने र शत्रुसँग लड्ने काम चाहिँ वर्कर्सहरूको हुन्छ। अब हामी मौरीको लाइफ साइकलको बारेमा हेर्छौँ। हनीबीको लाइफ साइकल चारवटा स्टेजेसहरूमा, अवस्थामा पुरा हुन्छ। एग, लार्भा, प्युपा र एडल्ट। यसमा मैले लाइफ साइकल अफ बीको चित्र कोरेको छु। अब यो लाइफ साइकलमा, जीवनचक्रमा के कस्तो परिवर्तनहरू हुन्छ, कसरी मौरी एगबाट, यसरी एगबाट लार्भा, लार्भाबाट प्युपा र प्युपाबाट एडल्टमा कसरी परिवर्तन हुन्छ भन्ने कुरा हामी क्रमैसँग यसको बारेमा हेर्छौँ। रानी मौरी, पहिलो हामी एगको बारेमा हेरौँ। पहिलो अवस्था एग रहेको छ। रानी मौरी वयस्क भइसकेपछि 3 देखि 5 दिनमा ऊ त्यो घारबाट बाहिर निस्किन्छ र त्यस पछाडि हावामा गएर धेरैवटा भाले मौरीहरू जुन छ त्यससँग मेटिङ गर्छ र त्यस्तो फ्लाइटलाई हामी नप्चुअल फ्लाइट, नप्चुअल यानि नप्चुअल या मेटिङ फ्लाइट भनेर भन्छौँ। यसरी नप्चुअल मेटिङ गरिसके पछाडि 2 देखि 3 दिनको अवधिमा यिनीहरूले यो मेटिङको 2 देखि 3 दिनमा यिनीहरूले अन्डा फुल पार्छन् र यी फुलहरू एक दिनमा, प्रतिदिनमा यिनीहरूले 3000 जति फुल पार्दछ र यसको फुलको आकार हेर्दाखेरि यिनीहरूको सङ्ख्या या यिनीहरूको आकार हेर्दाखेरि यिनीहरू लाम्चो आकारको हुन्छ। पहिलो दिनमा यिनीहरू अन्डाकोषमा पिँढमा यिनीहरू ठाडो हुन्छ। त्यस पछाडि दोस्रो दिनमा अलि ढल्केको हुन्छ र तेस्रो दिनमा यो यसरी ढलेको हुन्छ। फुल हेरेर हामीले फुलको अवस्था हेरेर यिनीहरू कस्तो मौरी बन्ने, ड्रोन बन्ने कि यानि ड्रोन मौरी हुने कि या क्विन हुने कि या वर्कर हुने, फुलको अवस्था हेरेर थाहा पाउँछौँ। फर्टिलाइज्ड एग छ भए त्यो क्विन मौरी बन्छ, रानी मौरी बन्छ, तर अनफर्टिलाइज्डबाट चाहिँ वर्कर बीहरू चाहिँ बन्छन्। यसरी अन्डा 3 दिनसम्म यो अन्डा विकसित हुन्छ र 3 दिन पछाडि यो लार्भामा परिणत हुन्छ। लार्भामा यी लार्भा एकदमै खन्चुवा अवस्था हुन्छ र लार्भाको कुरा गर्दा रानी र भाले मौरीहरूको लार्भा कर्मी मौरीको भन्दा ठुलो हुन्छ। अब यसमा लार्भा पनि 3 किसिमका लार्भामा क्विन र वर्कर दुवै पोथी हुन्छ, फिमेल हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो लार्भामा कसलाई रानी मौरी बनाउने र कसलाई वर्कर कर्मी मौरी बनाउने भन्ने कुरा खाना खुवाउनेमा भर पर्छ। यदि क्विन बनाउनु चाहेमा यो लार्भा अवस्थालाई वर्कर बीहरू जुन हुन्छ, कर्मी मौरीहरूले 3 दिनसम्म पौष्टिक तत्त्वयुक्त रोयल जेली खुवाउँदछ भने वर्कर बी बनाउनको लागि यी लार्भाहरूलाई कम पोषणयुक्त मधु रोटी खुवाइन्छ, ब्रेड बी। यसरी कर्मी मौरी बनाउने हो कि क्विन मौरी बनाउने भन्ने कुरामा लार्भालाई खुवाउने जुन पौष्टिक तत्त्वहरू जुन छ त्यसमा भर पर्छ। र त्यस पछाडि यो लार्भा अवस्था जुन छ यसले 4देखि 5 चोटि यसले माउल्टिङ गर्दछ र यो पछि बिस्तारै यो 3 दिनसम्म यसले पोषणयुक्त खाना खान्छन् र 4देखि 5सम्म मल्टिङ हुन्छ र पछि यो प्युपामा परिणत हुन्छ। अब प्युपा अवस्था हेर्दाखेरि यो जुन लार्भा छ, लार्भा पछि प्युपा अवस्थामा जाँदाखेरि यसमा कुकुनले यसलाई बेरेको हुन्छ र प्युपा अवस्था एकदमै इनएक्टिभ स्टेज हो, यो इनएक्टिभ हुन्छ, यसले केही पनि खाँदैन। मौरीको वर्ग अनुसार रानी मौरीमा करिब 8 दिन कर्मी मौरीमा 12 दिन र भाले मौरीमा 14 दिनको अवधि हुन्छ। प्युपा अवस्थासम्म यिनीहरू यति दिनसम्म चाहिँ प्युपा अवस्थामै भइरहन्छ र पछि सम्पूर्ण आफ्नो अङ्गहरू विकास भइसके पछाडि यिनीहरू एडल्ट वयस्क अवस्थामा परिणत हुन्छ। वयस्क अवस्थामा पुग्नको लागि रानी मौरीलाई 15 देखि 16 डेज जति चाहिन्छ। त्यसै गरी कर्मी मौरीलाई 20 देखि 21 दिनसम्म चाहिन्छ भने भाले मौरीलाई 22 देखि 24 दिनसम्म यिनीहरूलाई समय लाग्दछ अनि मात्र वयस्क अवस्थामा यिनीहरू विकसित हुन्छन्। र यसरी मौरीको जीवनचक्रमा यसरी एकबाट लार्भा, लार्भाबाट प्युपा र प्युपाबाट एडल्टमा वयस्क अवस्थामा परिणत भएको हामी देख्न सक्छौँ। अब यसको युजेसहरूको बारेमा हेर्छौँ। हजुर, युजेसमा मौरी एकदमै उपयोगी जीव हो। यसबाट हामीले धेरै फाइदाहरू लिन सक्छौँ र एकदमै हामीले मौरीबाट विशेष गरी पाउने पौष्टिक तत्त्व भनेको हनी हो, मह। हनी एकदमै पौष्टिक तत्त्वयुक्त वस्तु हो र यो विशेष गरी डायबिटिजका बिरामीहरूले बढी खान्छन् भन्नाले डायबिटिजका रोगीहरू, डायबिटिज मधुमेहका बिरामीहरूले हनी उनीहरूको लागि फाइदाजनक हुन्छ र हनीलाई हामी टनिकको रूपमा पनि लिन सकिन्छ, औषधिहरूमा पनि हनीहरू राखिन्छ। र त्यसै गरी यो कन्फेक्सनरिजहरू जुन हुन्छ, क्यान्डीहरू, केक, बेकरी आइटम्सहरूमा यो हनी प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को उपयोगिता भनेको माउरीले फुलको रस जम्मा गर्ने बेलामा टाढा टाढासम्म पुग्छ र यसो गर्दाखेरि यिनीहरूले पलिनेसनमा पनि एकदमै ठूलो भूमिका खेलेको हुन्छ र यसबाट हामीले धेरै बाली उत्पादन पनि गर्न सक्दछौँ। कर्मी मौरीहरू जुन छ त्यसले व्याक्स मैन बनाउँदछ र यो व्याक्स जुन छ मैन टोयलेटका सामानहरू र कस्मेटिक सामानहरू बनाउनको लागि पनि उपयोगी हुन्छन्, कस्मेटिक प्रडक्ट्सहरू। त्यसै गरी यिनीहरू मैनबत्ती जुन हुन्छ, क्यान्डल्सहरू, कोल्ड क्रिम, सेभिङ क्रिमहरू, विभिन्न किसिमका क्रिमहरू बनाउनको लागि पनि हामीले व्याक्स प्रयोगमा ल्याउन सकिन्छ। त्यसै गरी यसलाई विभिन्न फुड आइटम्सहरू, जुन हनी जुन छ त्यसलाई विभिन्न फुड आइटम्सहरूमा हामीले प्रयोगमा ल्याउन सक्छौँ। यी हुन् युजेस, उपयोगिता, हनीबीका उपयोगिताहरूको बारेमा। आजको कक्षाको अन्तिमतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, हनीबीका किसिमहरूको बारेमा लेख्नुहोस्। हनीबीका जीवनचक्र चित्रसहित बयान गर्नुहोस् र हनीबीका फाइदाहरू के के हुन् यसबारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? आजको कक्षामा केही पनि सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।